Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, तपाईहरूलाई सारापाटी टिभीमा स्वागत छ। आज पनि म तपाईहरूलाई एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरूको विवाह भएको छ भने तपाईहरूको मोबाइलमा अवश्य पनि तपाईको श्रीमतीको फोटो पक्कै छ। यदि तपाई अविवाहित हुनुहुन्छ भने पनि तपाईको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्डको फोटो पनि अवश्य तपाईको मोबाइलमा तपाईले लुकाएर राखेको हुन सक्नुहुन्छ। यदि त्यसो हो भने आज म तपाईको पोल खोल्दैछु। तपाईको मोबाइलमा भएको तपाईको श्रीमतीको फोटो अथवा तपाईको गर्लफ्रेन्ड बोयफ्रेन्डको फोटो कसैले तपाईको त्यो आफ्नो तपाईको मोबाइल नचलाइकन तपाईको ती फोटाहरू उसले चाहिँ दुरुपयोग गरेको हुनसक्छ। त्यसको लागि आज तपाई बी केयरफुल, एकदमै होसियारको साथ तपाईहरूले यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ, किनकि तपाईहरूको त्यो फोटो कसैले दुरुपयोग गरिदिन सक्छ, जसले गर्दा तपाईलाई भोलिका दिनमा निकै नै असजिलो अप्ठ्यारो पर्न सक्छ। किनकि हामीहरूले फेसबुकमा, ट्विटरमा, वाट्सएपमा, इमोमा, भनौँ अब विभिन्न सामाजिक सञ्जालहरू, सोसल नेटवर्कहरूमा हामीले त्यस्ता फेसबुकहरू आफ्ना जोडीहरूको बोयफ्रेन्ड, गर्लफ्रेन्ड, श्रीमान श्रीमतीहरूको फोटो अपलोड गरेका हुन्छौँ। त्यस्ता फोटोहरू अरू कसैले त्यसलाई ब्याकअप गरेर आफ्नो त्यसले चाहिँ अनाधिकृत रूपमा त्यसलाई चाहिँ कपिराइट गरेर त्यसले चाहिँ त्यसको फोटोहरूको चरम दुरुपयोग गरेर तपाईलाई मानसिक रूपमा विभिन्न रूपमा दबाब र ब्ल्याकमेल गर्न सक्छ। त्यसकारणले आजको यो भिडियो तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण भिडियो छ, किनकि आजको यो भिडियोमा म तपाईहरूलाई आफ्नो मोबाइलमा म्यासेजमा अथवा म्यासेन्जरमा, इमोमा, भाइबरमा, ट्विटरमा अथवा वाट्सएपमा अथवा तपाईहरूले चलाउने जुनसुकै सामाजिक सञ्जाल हुन्, सोसल नेटवर्क होस् अथवा जुनसुकै सफ्टवेयरमा तपाईँले आफ्नै कुनै तपाईँले फेसबुक पनि चलाउनुहुन्न, वाट्सएप, भाइबर, ट्विटर केही पनि चलाउनुहुन्न, तर पनि तपाईँको मोबाइलमा भएका फोटाहरू लिक हुन सक्छन्, ती चोरी हुन सक्छन्, कसैले त्यसको दुरुपयोग गरेको हुनसक्छ। आज म त्यसको बारेमा तपाईँहरूलाई थोरै जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईँहरू यदि नयाँ हुनुहुन्छ, साथीहरू हुनुहुन्छ र तपाईँहरूले हाम्रो सहारा पार्टी टिभी सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। साथीहरू ल सुरु गरौँ है त आजको यो नयाँ तरिका। तपाईँहरूको मोबाइल, एन्ड्रोइड मोबाइलको हरेक एन्ड्रोइड मोबाइलमा ड्राइभ भन्ने एउटा अप्सन हुन्छ। तपाईँको मोबाइलमा पनि गुगल ड्राइभ भन्ने एउटा चाहिँ हुनसक्छ। यहाँनिर मेरो छ, तपाईँको यहाँ माउसले देखाइरहेको छु, इन्डिकेट गरिरहेको छु, तपाईँले यहाँ देख्न सक्नुभएको छ। यदि छैन भने पनि तपाईँले चाहिँ के गर्नुहोस्, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँनिर गएर सर्च गर्नुहोस्। सर्चमा गएर चाहिँ गुगल ड्राइभ भनेर चाहिँ क्लिक गर्नुहोस्। गुगल ड्राइभ DRIV drive गरेपछि यहाँनिर आउँछ यस्तो। यो आइसकेपछि यो गुगलकै हो, गुगल कम्पनीको आफ्नै गुगल ड्राइभ हो। यहाँभित्र हामीले खिचेका, हाम्रो मोबाइलमा खिचिएका फोटो भिडियोहरू, कहिलेकाहीँ तपाईँहरूले चाहिँ नराम्रो भिडियो पनि खिच्न सक्नुहुन्छ, कहिलेकाहीँ राम्रो भिडियो पनि खिचेको हुन सक्नुहुन्छ। त्यस्ता भिडियोहरू सबै यो गुगल ड्राइभले नै रिकभर गरेर तपाईँको राखेको हुन्छ र त्यस्तो भिडियोहरू तपाईँको कुनै मान्छेहरूले चाहिँ ह्याकिङ गरेर अथवा तपाईँको सेक्युरिटीको दुरुपयोग गरेर त्यसले युज गरेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले अब कसरी बच्ने त्यसको बारेमा आज म टिप्स दिन गइरहेको छु। आजको मेन विषयवस्तु नै यही नै छ। हाम्रो गुगल ड्राइभमा रहेका सेफ रहेका विषयवस्तुहरू जुन छन् फेसबुकमा अथवा भाइबर वाट्सएपमा भएका फोटा, म्यासेन्जरमा भएका फोटाहरू, भिडियोहरू, तपाईँहरूका भिडियोहरू, पर्सनल भिडियोहरू पनि हुन सक्छन्, कसैलाई देखाउन नमिल्ने लक गरेर राखेका भिडियोहरू पनि हुन सक्छन्। त्यस्ता भिडियोहरू दुरुपयोग भएको हुनसक्छ। त्यस्तोबाट अब कसरी तिनलाई सेभ गर्ने, कसरी बचाउने भन्ने बारेमा आजको भिडियो केन्द्रित छ। त्यसकारणले तपाईँको मोबाइलमा यो गुगल ड्राइभ छ होला, यो गुगल ड्राइभ हेर्नुहोस्। यसलाई चाहिँ छैन भने पनि प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। ओपनमा क्लिक गरेर ओपन गरिसकेपछि तपाईँको यसरी एउटा डायलग बक्स खुल्छ। तपाईँले यहाँ देखिरहनु भएको छ क्या। यहाँनिर हेर्नुहोस् साथीहरू, यहाँनिर मेरो चाहिँ जिमेल एकाउन्ट खुलिसकेको छ, किनकि यो चाहिँ जिमेलमा हुन्छ, तपाईँको चाहिँ पनि जिमेलमा छ। यहाँनिर मेरो जिमेलमा खुल्दा साथ यहाँनिर मेरो मोबाइलमा भएका सेभ भएका अडियोहरू, जुन अडियो अहिले मेरो मोबाइलमा छैन यो अडियो, तर यहाँ देखाइरहेको छ। यो फोटो 2073 सालमा भएको महोत्सव अहिले 76 साल छ, तर यो मेरो मोबाइलमा यो फोटो छैन, तर पनि यहाँनिर यो सेभ भएर बसेको छ। त्यस्तै अरू फोटोहरू मालपोत कार्यालयको पनि छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो पनि एउटा महोत्सवको एउटा परीहरू बनेको एउटा यहाँनिर फोटो छ। तपाईँको चाहिँ यहाँनिर चाहिँ एउटा फर्म पनि रहेछ साथीहरू। यस्तै यहाँ चाहिँ अनगिन्तीहरू हुन सक्छन्। तपाईँको यहाँनिर तपाईँले चाहिँ यो डबल पपमा क्लिक गर्नुभयो भने हेर्नुहोस् साथीहरू, यहाँनिर कति फोटोहरू तपाईँको सेयर भएका छन्। हेर्नुहोस् साथीहरू, तपाईँको यहाँ भिडियो पनि तपाईँले यहाँ देखिसक्नु भएको छ। यहाँनिर तपाईँले भिडियो देख्न सक्नुहुन्छ। यस्तै यहाँनिर अर्को भिडियोको एउटा पनि भिडियो छ, यहाँनिर पनि तपाईँले भिडियो देख्नुभयो साथीहरू। यहाँनिर खुला तीज गीत प्रतियोगिता भनेर यहाँ पनि तपाईँले एउटा भिडियो देख्नुभयो, यहाँनिर पनि भिडियो देख्नुभयो। यति धेरै यी जुन चाहिँ यी चिजहरू अहिले मेरो मोबाइलमा छैनन्, तर पनि मेरो यो सफ्टवेयरमा चाहिँ के छन्, सेभ भएर बसेका छन्। यसरी नै तपाईँको मोबाइलमा तपाईँले एकचोटि फोटो खिच्नुभयो, हाल्नुभयो अथवा डिलिट गर्नुभयो, त्यसलाई फाले भन्नुभयो, तर ती चाहिँ डिलिट भएका हुँदैनन्। यसरी नै ब्याकअप भएर बसेका हुन्छन्। अब यी ब्याकअप भएर बसेकालाई कसरी सेक्युरिटीको रूपमा टाइट गर्ने, कसरी यसलाई सेक्युरिटी चेक गरेर यसलाई चाहिँ अरूले दुरुपयोग नगरोस्, यसलाई कसैले युज नगरोस्, कसैले चाहिँ यसलाई फेला नपारोस् भनेर अब यसलाई कसरी प्रोटेक्ट गर्ने, आजको मेन विषयवस्तु नै यही नै हो साथीहरू। अब हेर्नुहोस् साथीहरू, यी फोटोहरू, यी भिडियोहरू तपाईँले यहाँनिर भिडियोहरू जुन जुन भिडियोहरू तपाईँले यहाँनिर देख्नुभएको छ, यी फोटोहरू तपाईँले चाहिँ यहाँनिर देख्नुभएको छ, यी फोटोहरू मेरो मोबाइलमा अहिले उपलब्ध छैनन्। यीहरू सबै चाहिँ यी के भएका छन्, ड्राइभमा गएर अपलोड भएर बसेका छन्, सेभ भएर बसेका छन्। यी भिडियोहरू तपाईँले यहाँनिर अब भिडियो पनि म तपाईँलाई एउटा भिडियो पनि देखाउँछु, प्ले गरेर हेर्नु साथीहरू। यो भिडियो पनि अहिले चाहिँ मेरोमा छैन, यहाँ देख्न सक्नुहुन्छ। हेर्नु साथीहरू,
हरूमा हार्दिक हार्दिक।
हेर्नु साथीहरू, यस्ता भिडियोहरू पनि यहाँनिर चाहिँ लुकेर बसेका छन्, तर यी भिडियोहरू मेरो मोबाइलमा छैनन्। तर यसरी लुकेका भिडियोहरूलाई अब तपाईँले कसरी सेक्युरिटी गर्ने, जस्तै यहाँ तपाईँको चाहिँ यहाँ 1 2 3 वटा यहाँ चाहिँ लिस्ट छ, यसलाई लिस्टमा यसरी पनि नम्बर वाइज पनि हेर्न सक्नुहुन्छ के के छन् भनेर यसरी तपाईँले हेर्न पनि सकिन्छ, अथवा त्यो लिस्टलाई चाहिँ तपाईँले यसलाई चाहिँ ग्रिडमा पनि यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ सेयर बटनमा छ। अब तपाईँको यहाँनिर एउटा चाहिँ यहाँनिर तपाईँको यो लास्टमा छ, एउटा होम भयो, यो स्टार भयो, यसमा चाहिँ सेयर भयो। अब यहाँनिर चाहिँ तपाईँको फाइल भन्ने छ, तपाईँले यहाँ फाइलमा क्लिक गर्नुभयो भने हेर्नु साथीहरू, तपाईँले फाइलमा के के राख्नुभएको छ यहाँनिर थाहा छ। तपाईँहरूले हेर्नुहोस्, यी नागरिकता सागरिकता यी सबै मेरो जुन मेरो पहिलो थियो मैले यी डिलिट गरिसकेको थिएँ, तर पनि यी चाहिँ अहिले पनि अपडेट भइरहेका छन्। 2017 सालको फोटो अहिले पनि मेरो मोबाइलमा सेभ छ साथीहरू, तर मेरो मोबाइलमा बाहिर हेर्दा मेमोरीमा सेभ छैन, तर मेरो ड्राइभमा यसरी लुकेर बसेको छ। यिनैलाई आज तपाईँले कसरी सुरक्षित गर्ने भन्नेमा तपाईँलाई टिप्स दिन गइरहेको छु। त्यसको लागि अब तपाईँले के गर्ने, अब सरासर म चाहिँ तपाईँलाई ढिलो नगरिकन अब तपाईँलाई के गर्छु भन्दाखेरि ब्याकअप छ यहाँ हेर्नु साथीहरू, यो ब्याकअपले नै हाम्रो जति पनि तपाईँले मोबाइलमा खिचेका म्यासेजहरू छन्, जति पनि उ छन्, यिनीहरू सबै छन्। यो चाहिँ लास्ट अपडेट भनेको 1:40 PM आज मात्रै भएको छ, अपडेट भएको छ साथीहरू। यो तपाईँले यसलाई ब्याकअपलाई डिलिट गर्नुभयो पनि यी फोटोहरू जान सक्छन्, तर अब म गर्दिनँ किनकि यिनलाई चाहिँ मैले प्रोटेक्ट गरेर राखेको छु। अब तपाईँले यहाँनिर यसरी क्लिक गर्नुभयो, जस्तै यहाँ नेम छ, तपाईँलाई म फेरि पनि देखाउँछु। मेरो माउस हेर्नु भएको छ, यहाँ मेरो चाहिँ फोटोमा प्रोफाइल पिक्चरमा यहाँ मैले क्लिक गरेको छु। यसमा क्लिक गर्दाखेरि हेर्नुहोस्, यसरी क्लिक गर्दाखेरि यहाँ तपाईँको चाहिँ जुन जुन जिमेलहरू आउँछन्, यदि यसरी नै अरू जिमेलहरू आए भने तपाईँले हटाउनु होला, किनकि ती जिमेलले तपाईँको मोबाइलमा भएका डकुमेन्टहरू, फाइलहरू त्यसले चोरी गर्दैछ भन्ने कुरो तपाईँले जान्नुपर्ने हुन्छ। यहाँनिर मेरोमा 4वटा जिमेलहरू देखाएको छ। सायद यी जिमेलबाट मेरो चाहिँ प्रोफाइलमा मेरो चाहिँ फाइलमा भएका यसरी ड्राइभमा भएका चाहिँ फाइलहरू त्यसले मिसयुज गरेको हुनसक्छ। अब यिनलाई चाहिँ तपाईँहरूले चाहिँ टर्न बाई टर्न हटाउन सक्नुहुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, क्लिक गरेपछि यसलाई चाहिँ यो ओपन हुन्छ, यसमा फेरि यहाँ फेरि रहेको हुन्छ मेरो फाइल, यसले चोरेको हुनसक्छ। तपाईँको चाहिँ यहाँनिर यसरी गर्न सकिन्छ। अब त्यसपछि आज चाहिँ अब तपाईँको कम्प्युटराइज पनि गरेर यसले राखेको हुनसक्छ, सेयरिङ गरेको हुनसक्छ। यहाँनिर यो तपाईँको चाहिँ यसरी चाहिँ टक्क तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अहिले आखिर कहिले आउँछ त देखेको सधैँ सत्य हुँदैन अगाडिबाट तपाईँको यसरी यी भिडियोहरू, फोटोहरू, अडियोहरू यहाँनिर यसरी सेभ छन्। अब यिनलाई आज कसरी हटाउने यसको बारेमा म टिप्स दिन्छु, यसलाई कसरी सेक्रेट गर्ने, प्रोटेक्ट गर्ने भन्ने बारेमा तपाईँलाई टिप्स दिन्छु। त्यसको लागि अब तपाईँले फर्स्ट अफ अल के गर्ने भन्दाखेरि तपाईँको चाहिँ आफ्नो चाहिँ मोबाइलमा हरेकको मोबाइलमा चाहिँ के हुन्छ भन्दाखेरि सेटिङ अप्सन हुन्छ, तपाईँ त्यसमा जानुहोस्। तपाईँ माथिबाट यसलाई स्क्रोल गरेर तपाईँले यहाँ सेटिङको चाहिँ यो गियर बक्समा चाहिँ क्लिक गरेर यताबाट जान पनि सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यहाँनिर सेटिङ भन्ने अप्सनै हुन्छ, तपाईँको एउटा गियर बक्स छ यहाँ सेटिङ, यसमा क्लिक गर्नुहोस्, यहाँबाट पनि जान सक्नुहुन्छ। यसरी यहाँ गइसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि माई डिभाइसमा जानुहोस्। माई डिभाइसमा तपाईँको माई एकाउन्टमा जानुहोस्। माई एकाउन्टमा गएपछि एकाउन्टमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ मेरो फेसबुक र जिमेल मात्रै छ। अब म यहाँ के गर्छु, जिमेलमा क्लिक गर्छु। जिमेलमा क्लिक गर्दा साथ यहाँ हेर्नु साथीहरू, यति धेरै चाहिँ यहाँ मेरो चाहिँ यहाँ स्क्यान भएर बसेका छन्। अब मैले यहाँबाट अब आफ्नो बाहेक अरू चाहिँ म के गर्छु, टर्न बाई टर्न तिनीहरूलाई के गर्छु, डिसेबल गरिदिन्छु। अर्थात् यिनीहरूलाई मेरो मोबाइलमा लगइन हुनबाट चाहिँ यिनलाई के गर्छु, रोक्छु। यसो गरेँ भने यिनीहरूले चाहिँ के गर्छन्, यो जिमेलमा मेरो मोबाइलमा भएको सामग्रीहरू यसमा गएर सेभ हुँदैनन्, प्रोटेक्ट हुँदैनन्। अर्थात् यिनीहरूले आफ्नो जिमेल प्रयोग गरेर मेरो मोबाइलमा भएका वस्तुहरू उनीहरूले सजिलै लान सक्दैनन्। यसरी तपाईँले यहाँबाट चाहिँ डिलिट गर्न सक्नुहुन्छ। फेसबुकको पनि सेम प्रोसेस हो साथीहरू। फेसबुक पनि तपाईँहरूको चाहिँ यहाँ कसैको देखाएको छ भने सम्झनुहोस् तपाईँको त्यो फेसबुक दुरुपयोग भएको छ। तपाईँको चाहिँ म्यानेजमा गएर तपाईँले म्यानेजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसरी यहाँ एउटा पपअप बक्स खुल्छ। खुलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ रोटेट हुँदैछ, काम हुँदैछ। तपाईँको यसरी म्यानेज बक्समा खुलिसकेपछि अब यसरी खुल्छ। खुलिसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि साथीहरू, यहाँनिर तपाईँको यो चाहिँ यो एकाउन्ट तपाईँको यदि हो भने तपाईँले यसलाई चाहिँ सेभ गर्नुहोस्, यदि होइन भने तपाईँको यहाँनिर जुन जुन छन् यहाँनिर पक्कै पनि तपाईँको मोबाइलमा एउटा मात्र जिमेल हुनुपर्छ, यति धेरै जिमेल पक्कै छैनन् होला। यस्ता जिमेलहरू देखिए भने तपाईँले तुरुन्तै हटाउनुहोस् र आफ्नोलाई मात्रै प्रोटेक्ट गर्नुहोस्। यसको लागि तपाईँले यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। यसरी गर्नुभयो भने तपाईँले आफ्नो मोबाइलमा भएको डकुमेन्टहरू कसैले दुरुपयोग गर्न पाउँदैन र तपाईँको के हुन्छ भन्दाखेरि प्रोटेक्ट हुन्छ। आजलाई यो छोटो टिप्स तपाईँहरूको लागि थियो। कस्तो लाग्यो साथीहरू? यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँसँग कुनै पनि सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हामीलाई अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि कमेन्ट बक्स छँदैछ अथवा हामीलाई मेल पनि गर्न सक्नुहुन्छ। डाइरेक्ट फलो ट्विटर, फेसबुकमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामीलाई मेसेज गरेर मेन्सन गर्न सक्नुहुन्छ, तपाईँले रिप्लाई दिन सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई यो छोटो टिप्स तपाईँलाई यति नै भन्दै आगामी दिनमा पनि नयाँ नयाँ टिप्स र जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि तपाईँहरू पनि हाम्रो एसपीटिभी नेपाल सारापाटी टिभी हेर्दै गर्नुहोला। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक र सेयर गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा हुन्छौँ। नमस्कार।